झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य इन्दिरा राना मगरलाई बिर्तामोड 9 कोलाटोलीका स्थानीयले गाउँटोलको समस्याबारे जानकारी गराएका छन्।
सर्वप्रथम त माननीय इन्दिरा राणाजीको आज जन्मदिन, त्यसको लागि धेरै धेरै शुभकामना सम्पूर्ण 9 नम्बर वार्डबाटै है। र भर्खरै पार्टी महाधिवेशनबाट पनि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँको कार्यकाल शुभ रहोस्, त्यसको लागि पनि सम्पूर्ण वडाभित्रैबाट नै उहाँहरूलाई सबैबाट शुभकामना दिन चाहन्छु। र विशेष गरी अब आज बिना सेड्युल पनि यहाँसम्म आइदिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रा समस्याहरू चाहिँ के छ भने विगत 17-18 वर्षदेखि रहेको यहाँ एउटा खानेपानी छ, अब खानेपानी छ। अब अहिले आएर त्यो खानेपानी चाहिँ के भने जीर्णोद्धार भइसकेको अवस्था छ, पाइप विस्तार लगभग यहाँसम्म मात्रै भएको छ, त्यहाँबाट कहीँ कतै पनि त्यो पानी सञ्चालनमा आएको छैन।
हल्ला नगर्नु, बन्द गरौँ।
र त्यो भवन बनिरहेको भवन पनि सरकारी जमिन नभएर निजी व्यक्तिको नाममा रहेको जमिनमा भवन निर्माण भएको छ, ट्याङ्की निर्माण भएको छ। अब त्यसले गर्दा बा निजी हरिचरण शिवाकोटीको नाममा रहेको छ, वा त्यो व्यक्तिको
हरिचरण
पहिला एमालेबाट सांसद पनि भएको थियो नि, एमालेबाट पनि सांसद पनि हुनुभएको थियो नि हरिचरण
नाममा भएको जमिनमा चाहिँ सरकारी बजेटहरू नपर्ने हो कि भन्ने हिसाबले पनि अड्केको हो या के को कमी कमजोरी हो, यो कुरा मैले माननीयज्यूलाई निर्वाचन अगाडि पनि उहाँकै निवासमा हामी भेटघाटमा जाँदा पनि मैले अवगत गराएकै थिएँ।
राष्ट्रिय सभा, राष्ट्रिय सभामा।
हजुरले कतिसम्म सम्झिरहनु भएको छ होइन, त्यो छ एउटा। अर्को हाम्रो ठाउँमा भएको भनेको अव्यवस्थित बिजुली। यो बिजुली विद्युतको बारेमा हामी वडाबाट सिफारिस निकालेर नगरसम्म पनि गयौँ, नगरबाट पनि हामी विद्युत प्राधिकरणसम्म पनि गएका छौँ, धेरैपल्ट डेलिगेसन गएका छौँ, तर अहिलेसम्म हाम्रो सुनवाई भएको छैन। यहाँका घरका धुरीबाट नाङ्गा तारहरू कुदेका छन्, हावाहुरीको बेलामा जोखिम परेको छ होइन, मानव क्षति हुने सम्भावना अत्याधिक बढी छ, त्यो छ। अब अर्को समस्या भनेको यहाँ हाम्रो एउटा विद्यालय छ, जहाँ यो हाम्रो 9 नम्बरको पनि यही ओल्लो छेउमै एउटा विद्यालय रहेको छ, त्यो पनि निजी जमिनमा भवन निर्माण भएको छ। त्यसले भविष्यमा गएर केही असर गर्छ गर्दैन, के हुन्छ यसको बारेमा पनि
सरकारी होइन,
सरकारी स्कुल हो, निजी जग्गामा भवन बनाएको छ, नयाँ
होइन, सरकारी सरकारी स्कुल, सरकारी नयाँ भवन चाहिँ निजी जमिनमा छ।
मौखिक रूपमा चाहिँ जग्गा दिएर छ, कागजी रूपमा छैन।
भवन चाहिँ। सर त्यो जग्गा चाहिँ राजवंशीको हो होइन,
चन्द्र राजवंशी।
ठिकै छ।
राजवंशीको जग्गा हो।
यसो गरौँ न, म मेरो कुराहरू राखिदिइरहन्छु, त्यो पछाडि छलफलमा ल्याउन कुरा राख्नु
अलिकति जग्गा चाहिँ र भवन चाहिँ सरकारी छ।
ल।
अब त्यसले भविष्यमा गएर कतिसम्म असर गर्छ, हाम्रा यो ठाउँका बालबालिकाहरूले अध्ययन अध्यापन गराउने कुरामा बा वञ्चित हुन्छ कि भन्ने हामीलाई त्रास हो, त्यसमा के छ होइन, त्यसको पनि अब माननीयज्यूबाट निकासका कुराहरू पक्कै पनि आउने हामीले अपेक्षा गरेका छौँ।
अल्ल राखेको मर्च हुने प्रबल सम्भावना छ।
जग्गा चाहिँ अलिकति चाहिँ सरकारी नै छ।
छ हजुर, अलिकति सरकारी छ, अलिकति नयाँ भवन चाहिँ प्राइभेटमा पर्यो,
जुन अहिले नयाँ भवन बनाएको छ त्यो चाहिँ टोटल्ली सरकारी जमिनमा छ,
स्कुलको क्षेत्रफल नै आमा 6 कट्ठा हो होइन, त्यसमा बुढाथोकी परिवारले 3 कट्ठा, अलिकति पैसा पाठक परिवारले, अनि 3 कट्ठा चाहिँ हाम्रो राजवंशी परिवारले दिनुभएको छ मौखिक रूपमा, लिखित रूपमा छैन।
व्यक्तिगत जग्गामा। व्यक्तिले
लिखितमा दिनु
जसले दिनुभएको उहाँ बितेर गइसक्नुभयो, उहाँको छोराहरू हुनुहुन्छ, अहिले अंशबन्ड भइसकेछ। अहिले उहाँको पनि स्वास्थ्य स्थिति एकदम गम्भीर छ, आज हो कि भोलि हो जस्तो छ।
नाजुक छ।
स्कुल व्यवस्थापन समितिले यत्रो 6 वर्ष हुँदा पनि चासो नदिएर अब उनीहरूको पक्ष के छ भने अब लोप पलाउँदै गयो होला, यहाँको जग्गा 60-20 लाख रुपियाँ कट्ठा भयो, अब हामी दिन सक्दैनौँ, हाम्रो आर्थिक अवस्था पनि कमजोर छ, हामी पूर्ण दिन सक्दैनौँ, एक कट्ठाको चाहिँ चलन चल्तीको भावले पैसा दिनुपर्छ अनि मात्रै हामी पास गर्छौँ भन्थे अस्तिसम्म। अब अहिले जाँदा थाहा छैन, मैले बुझेको अब दिने पक्षमा छ, त्यसमा कसरी बन्यो त स्कुलको भवन? सरकारी पैसा त 2 करोड जति लगानी भयो व्यक्तिको जग्गामा, भोलि व्यक्ति आएर त्यो स्कुलमा बस्यो भने के हुन्छ त कानुनी कारबाही यसमा?
त्यही त, त्यो त अब
त्यो फेरि रेड जोनमा परेको छ, त्यसको विद्यार्थी सङ्ख्या दिनानुदिन घट्दैछ क्या वर्षैपछि, अहिले त 50 जना पनि छैन, रेड
50 जना पनि छैन नि त्यसमा, क्लास 5सम्म छ,
कुनै ढङ्गमा गएर त्यो चाहिँ अब
जोनमा परेको छ र त्यो स्कुल मर्च हुन आँटेको छ
त्यसो भए त ग्याप
मर्च
कतै मर्ज हुन
स्कुल।
हुन आँटेको छ।
लागेको हो,
मर्ज भयो भने त्यो छोडिदिन्छ, त्यसलाई विकास गर्न मिलेन।
त्यसमा चाहिँ किन भन्दा राजनीतिक घुस्यो क्या त्यहाँनिर,
अनि भने त्यो बनाएको भवनको फेरि राजनीति आएर
राजनीतिको कारणले गर्दाखेरि
सबै राजनीतिक घुस्यो क्या स्कुलमा।
बस्थ्यो भने
यस्तो भएको छ।
सरकारी जग्गा जुन छ त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा प्री स्कुल जस्तो गरेर बनाउनुको लागि राम्रो हो तर अब ठुलो स्कुल चाहिँ बन्दैन, त्यहाँ बनाउनु भएन, उनीहरूले जबसम्म पास गर्दैन बनाउनु मिल्दैन।
स्कुल बन्छ कि त्यहाँ अरू बन्छ कल कारखाना
बनिसकेको छ भवन।
बनिसकेको छ भवन, 2 करोडको भवन बनाएको छ। अहिले जाँदा हजुरलाई म त्यहाँ देखाउँछु पनि एकछिन।
हाम्रो निर्वाचन केन्द्र
अनिवार्य त्यो त कमी कमजोरी हो नि त सञ्चालक समितिको।
कमजोरी भयो नि हो।
मैले एउटा मेरो नम्बरी घर बनाउँदै गर्दा 4 किल्ला पास भन्छ, नक्सा पास भन्छ, अनि यो सरकारी भवन बनाउँदा केही चाहिँदैन, नक्सा पास पनि चाहिँदैन, केही चाहिँदैन।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
कसले साइन गर्यो त्यहाँ, कसले पास गर्यो, कसले बनायो भवन?
त्यही त, अब यो पहिलाको व्यथिति हो यो, पहिलाको।
अनि
त्यो सञ्चालक समितिको अध्यक्ष नै वार्ड अध्यक्ष छ।
अहिले
दिदी सुन्नु न, अर्को खानेपानी अब नम्बरी जग्गामा छ, सालै नि 50 लाख 60 लाख आइरहन्छ।
मलाई यो एउटा लेखेर पठाउनु त मैले अनि त्यो उठाउनु पर्छ त्यहाँबाट।
हजुर हजुर हजुर, उहाँलाई हामी दिन्छौँ लेखेर।
अहिले तपाईँहरूले मलाई भनिहाल्नुभयो, हाम्रो सचिवालय छ, उहाँ हुनुहुन्छ, सबै मलाई लेखेर पठाउनु होला।
हजुर।
मैले सदनमा उठाउनु पर्ने छ भने सदनमै उठाउँछु, अनि त्यहाँबाट मैले सम्बन्धित मन्त्रालयमा पनि गएर यो यो छ स्कुलको चाहिँ अवस्था भनेर म त्यो उसँग कुरा गर्छु।
यो सदनमा उठाएर पनि दिदी खानेपानीको चाहिँ नि
अनि खानेपानी आज मैले दुईटा भिजिट गरेँ। तपाईँहरूको पहिल्यै बनेको रहेछ, पहिले त्यो
64 सालमा बनायो यो।
यो त जीर्णोद्धार भइसक्यो।
64 सालमा यहाँ खानेपानी अलरेडी आइसकेको छ, फेरि हामीले ल्याइसकेका छौँ
खानेपानीको नाममा दर्ता।
अर्कैबाट ल्याएको कि त्यहीँबाट
बिर्तामोड खानेपानीबाट आइसक्यो पानी,
बिर्तामोड
भइहाल्यो। त्यसो भए त्यसलाई नगर्नु, अर्काको त्यसलाई
अनि यहाँ
त्यसो भए त्यहाँ आउने बजेट रोक्नु
त्यहाँ बजेट रोक्नु पऱ्यो, अडिट
त्यो बजेट चाहिँ कसरी झर्छ त हौ?
त्यहाँ कसले ल्यायो बजेट, कसले ल्यायो?
बजेट रोक्नु पर्यो।
प्रदेश सरकारको
प्रदेशबाट परेको परेको रहेछ, पोहोर
प्रदेशबाट आइरहन्छ,
एकराज
55 लाख परेको।
एकराज कार्की मार्फत आइरहन्छ सालै पछि, त्यो रोक्नु पर्यो।
खानेपानीको हो, नीतिगत भ्रष्टाचारको फन्ड बनेको छ यहाँ खानेपानी।
त्यो पाइपहरू हेर्नु भयो नि त्यहाँतिर, त्यो पाइपहरू त्यहीँको हो।
अब यो पाइपहरू
पाइपहरू हेर्नु त यहाँ
त्यसैको पाइप ल्याएर
अव्यवस्थित रहेको छ।
खिचाएर मलाई फोटो खिचाएर पठाइदिनु।
लापरवाही
30 लाखको पाइप झरेको छ यहाँ।
यो म यहाँ कुरा
घरको
पारेर छोडेको छ।
सदनमा म कुरा उठाउँछु अनि त्यहाँबाट खानेपानी विभागलाई पनि यो रिपोर्ट दिन्छु।
यो त किन कमिसन खायो पाइप लतालेको
अहिलेसम्म दिदी यसमा
तपाईँहरूले यहाँ हाम्रो सचिवालय मार्फत कन्ट्याक्ट गरेर, उहाँ भाइ पनि हुनुहुन्छ सचिवालयमा।
अनि दिदी यहाँ सुन्नु, उहाँको घरमा झन् एक ट्रक छ पाइप,
मेरोमा अब 4 वर्ष जति
आँगनमै
उहाँ 4 वर्षदेखि
भयो।
सर्प पसेर होइन, आँगनमै छ, फेरि आँगनमै राखिदिएको छ।
न सर्प पसेर फेरि आँगनमा 15 दिनका लागि अनुमति।
कोही ठाउँमा चाहिँ पाइपै पुगेको छैन, अनि यहाँ चाहिँ किन राखेको छ?
त्यही त
सञ्चालन
नीतिगत भ्रष्टाचार भनेको
बेथी
छ, ट्याङ्की पाइप ल्याएर 30 लाखको पाइप ल्याएर झारिदिइसक्यो।
उहाँको घरमा त एक ट्रक छ।
अब
फेरि यसमा दिदी अर्को कुरो
यो चाहिँ तपाईँहरूले एउटा लेखेर सबैले यस्तो यस्तो छ भनेर लेखेर साइन गरेर सचिवालय थ्रुबाट मलाई पठाइदिनु।
दिदी सुन्नु दिदी,
हामीले त्यो लेखेर गाउँकै टोलकै सिग्नेचर गरेर हजुरमा पठाउँछौँ।
अहिलेसम्म यसमा फेरि अडिट पनि भएको छैन, अचम्म त त्यहाँ छ के।
अब त्यही गरौँ, मेरो अब दुई ठाउँ जानु अब हेर्नु न, मेरो आज बर्थडे, त्यो बिहानदेखिको दौडेको दौडे छ है।
आमालाई ह्याप्पी बर्थडे पनि भनिदिनु होला। बर्थडे दिदी। ए अघि भयो दिदी।
एउटा पिक्चर पनि
भयो।
सचिवालय मार्फत।
यहाँ सबैको साइन गरेर पठाउनु है, त्यहाँ यस्तो यस्तो छ भनेर।
मेरो भनाइ नै के भने।